मध्यरातमा लामो स्ट्याटस लेख्नुभयो, के विषयमा कुरा भयो तपाईँसँग भेट्नु त भन्दा?
एज अ म चाहिँ उसको काउन्सिलरको रूपमा भन्नु, एउटा काउन्सिलिङको रूपमा चाहिँ उसको एउटा मोटिभेसनको पार्टको रूपमा भन्नुपर्दाखेरि यस्तो अवस्था भएको छ कि यो अवस्थामा सायद उसको ठाउँमा म भए पनि मैले इम्प्याथेटिकली सोच्दाखेरि होइन, अब एकदमै डिप्रेसन भनौँ न उसलाई चाहिँ मैले अहिले एकदम डिप्रेसिभ, एकदम एडजस्टमेन्ट, क्रोनिक सिभियर एडजस्टमेन्ट टाइपको भइरहेछ कि मिक्स्ड एन्जाइटी डिप्रेसिभ फिचर्सहरू होइन। अब एकदम तडपिरहेछ कि बिचरा के होइन, एन्जाइटी जस्तो, डर लागे जस्तो, के होला कसो होला, कि मरौँ कि के गरौँ कि कता जाउँ कि होइन, अब के गरोस् बिचरा, अब भनौँ न यस्तो दयनीय अवस्था छ कि सायद अब 4-5 दिनमा हामीले के गर्न सकेन भने सायद ऊ लाइफमा फेरि खेलाडी भएर, ऊ जिन्दगीमा फेरि गहना भएर फेरि अगाडि बढेर आउने सक्ने सम्भावना चाहिँ म एकदम कम देख्छु कि। एउटा अन्तिम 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 उसले भगवान्सित प्रार्थना गरेर बसिरहेछ, अहिले मन्दिरहरूमा धइरहेछ बिचरा। अस्ति सुबह देउराली गएर आयो पशुपतिनाथ, अहिले पनि भगवान्हरूको पूजा गरेर ध्यान गरेर बसिरहेछ ऊ बिचरा होइन। उसलाई यो बाहेक अरू कुनै आशै छैन कि यो न्यायलाई
घटना घटेको होइन, घटाइएको हो। म चाहिँ यदि साँच्चीकै त्यो गल्ती गरे भए 8 वर्ष जेलले पुग्दैन, मलाई फाँसी चढाइयोस् भनेर भन्नुभएको छ उहाँले स्ट्याटसमा।
हो। अनि उसको अब त्यो कुराहरूदेखि लिएर बिहान उसको अहिलेको उसको फोनको कोसँग पनि फोन रिसिभ पनि गर्दैन उसले, कुरा पनि गर्दैन, बाहिर पनि निस्किँदैन होइन। अब जबरजस्ती अब चस्मा लगाएर गएर र साथीहरूसँग हात मिलाएको छ, सायद भित्र आँसु थियो होला होइन, हाँसिरहेछ होइन। अब मैले भनौँ न त एउटा आज बिहान अब भनौँ न त अब भेटेर काउन्सिलिङ गरौँ भनौँ भने पनि अब के छ भन्दाखेरि अब उसलाई त्यहाँ गएर भनेर ल हुन्छ भाइ हुन्छ हामी गर्छौँ भनेर त भनियो होइन, हामी खेलाउँछौँ भनेर पनि भनिएको छ। अब भनौँ न त अब जसो तसो हाम्रो प्रयास हो है। अब दुईवटा मात्र अदालत आज छ क्या यहाँनिर होइन, यो सर्वोच्च अदालत, यो उच्च अदालत, यिनीहरू सब चोर अदालत पनि यसले हुँदैन। एउटा जनताको अदालत छ, अब जनताको अदालत जुट्न जरुरी छ, उठ्न जरुरी छ होइन। जनताको अदालतमाले चाहिँ यो बुझ्न जरुरी छ, बोल्न जरुरी छ कि जनताले चाहिँ। आज हामी यहाँ आन्दोलन गर्दैछौँ, आज साँझदेखि भोलिदेखि हाम्रो चितवनमा पनि सुरु हुँदैछ, बुटवलमा नि हाम्रो भोलि बिहानदेखि हाम्रो चौडा चोकमा चाहिँ हामीले त्यहाँनिर एउटा धरना तथा अनसन कार्यक्रमहरू राखेका छौँ। नेपालगञ्ज, दाङ, अहिले भर्खर विराटनगरबाटै भन्दै हुनुहुन्थ्यो, झापाबाट, धनगढीबाट, देशका 753वटै पालिका 77वटै जिल्लाबाट म चाहिँ सबैजनालाई सम्पूर्ण सहर गाउँहरूबाट चाहिँ युवाहरूलाई जुट्नुहोस्, उठ्नुहोस्, एउटा अन्तिम मौका छ। सन्दीप भाइलाई हामीले विश्वकपमा फर्काउन सक्छौँ हामीले
तपाईँ सन्दीप लामिछानेको घरबाट निस्किँदै गर्दा आँसु पुछ्दै निस्किनु भन्ने खालको कुरा हामीले सुनेका थियौँ, के हो यथार्थ भन्नुहोस् त?
होइन। अब अहिले पनि एकदम नराम्रो लागिरहेको छ क्या, सिरियसली भनेको होइन। अब भनौँ न त एकदम एकदम नराम्रो लागिरहेछ भनौँ न त। अब यसो भेट कुरा गर्दा बुझ्दा सुन्दा होइन, अनि अब सायद उसको ठाउँमा अरूको जो कोही भएको भए पनि सायद त्यस्तै हुन्थ्यो होला कि होइन। अनि एउटा देशको गहना छ, एउटा जिन्दगीको सपना छ होइन, देशको नेपालको नाम संसारभरि चिनाम, संसारमा के कुराहरू होस् राम्रो होस् होइन, केही गरौँ, के गर्नुपर्छ, हामी युवा एक हुनुपर्छ भनेर एउटा सन्दीप भनेको मोटिभेसन हो कि हजारौँ क्रिकेटर खेलाडीहरूका लागि, हजारौँ यस्ता बालबालिका स्कुलमा जसले पढिरहेछन् र भोलि आएर म क्रिकेट खेलेर यो देश चिनाउँछु, नेपालको लागि केही गर्छु भन्ने छन् नि त होइन। उनीहरूको अहिले सपना कस्तो भइरहेछ, यो देशमा केही हुँदैन रहेछ, जति गरे पनि हुँदैन रहेछ भन्ने त भएको छ नि त उसलाई। सन्दीप भनेको त एउटा प्रेरणाको स्रोत हो नि त। आजसम्म नेपालको इतिहासमा अहिलेसम्म भगवान् बुद्ध पछाडि नेपाललाई कसैले चिनाएको छैन, सन्दीपले हो कि हो कि तपाईँलाई अब
तपाईँ गाँजा खानुहुन्छ कि खानुहुन्न?
शिवजीको भक्त हो म।
होइन, अब शिवजीको भक्त हो होइन। अब कहिले कहिले रक्सी चुरोट गाँजा कुनै बेला खाइयो होला, तर सधैँ खाइँदैन।
खाइँदैन।
ओकाजनमा पर्दाखेरि मलाई त ठुलो कुरा हो जस्तो लाग्दैन होइन। अब खानेले विदेशी रक्सी खानुहुन्छ, नेपाली नै खानुहुन्छ, लोकल खाएर मरिन्न, एउटै कुरा हो भन्न चाहन्छु। यति भन्न त ड्रग अरू कुनै पनि नसा रक्सीभन्दा चुरोटभन्दा गाँजा चाहिँ कम्पेरिटिभली सेफ हो है, र सधैँ खानु हुँदैन। मैले खानाको लागि गाँजा लिगल गरौँ भनेको होइन, गाँजाले
मुखमा बम, मनमा बुद्ध, अनि श्वासमा चाहिँ गाँजा हो क्या?
होइन। अब यो गाँजाको कुरा के छ भन्दाखेरि चाहिँ गाँजा मैले यहाँ बसेर या म टिचिङ बसेर भनेको होइन कि, म त हुम्ला जुम्ला गएको छु नि त, म रोल्पा रुकुम गएको छु नि त।
मान्छेलाई बोल्ने तागत पनि दिन्छ अरे क्या यो लागु पदार्थहरू खायो भने। तपाईँ पनि यहाँ बसेर यो ढुङ्गा मुढा गर्ने, यो अराजक गरिरहेको थियो, त्यसकै असर हो जस्तो पनि देखियो। के हो भनिदिनु त?
धन्यवाद हजुरले यसरी सोधिदिनु भएकोमा होइन। अनि अब म भनेको शिवको शक्ति बोकेर हिँडेको मान्छे हो है त, बुद्धको शक्ति बोकेर हिँडेको। मलाई कसले के भन्छ, राम्रो भन्छ नराम्रो भन्छ, म केही फरक पर्दैन क्या। चिदानन्द शिव होम भन्ने सुन्नुभएको छ, न पापम न पुण्यम होइन, न धर्मम न मूलम होइन, के पनि छैन कि मलाई केही लिनु पनि छैन, केही दिनु पनि छैन। म घुम्न आएको पृथ्वीमा 60-70 वर्ष रमाइलो गर्न आएको, मैले सत्य बोलिरह। म गाँजाको विज्ञ हो, कसैले आएर र गाँजाको विषयमा डिबेट गर्नु खोज्छु भने चाहिँ त्यो
सुन्नु न, तपाईँ जतिखेर आन्दोलनमै देखिनुहुन्छ होइन, बिरामी चाहिँ कति बेला हेर्नुहुन्छ कि जागिर छोड्नुभयो?
म बिदामा छु अहिले। म जहाँ गएँ त्यही बिरामी हुन्छ कि मेरो घरमा हेर्नु, म बिहानदेखि अझै नै बिरामी हेरेर आएको पशुपतिमा होइन, त्यहाँ गएर म घर जान्छु त्यही लाइन लगाएर बसिरहेको हुन्छ, म त्यहाँ एकेमा गराउन जान्छु त्यही लाइन लाग्छ, म अर्घाखाँची जान्छु त्यही बिरामी लाइन हुन्छ, म हुम्ला जान्छु त्यही लाइन हुन्छ, म जहाँ जान्छु यहाँ भर्खरै म यहाँ बसौँ 5-6 जना यही चेक गर्न आउँछन्। ल यो मेरो अहिले भर्खरै भिडियो हेऱ्यो भने म यहाँ बसेको छु भन्ने नि मेरो 10-15 जना बिरामी अस्ति एउटा झापाबाट बुटो लाउनु भएको थियो चेक गराउनु भनिसकेपछि मेरा बिरामीमा जहाँ चाहिँ त्यही आउनुहुन्छ र बिरामी नभएको गाउँ छैन, मान्छे नमर्ने सहर हुँदैन जस्तो छ कि, मान्छे नमर्ने सहर हुँदैन, बिरामी नमर्ने गाउँ हुँदैन होइन। म जहाँ गएँ त्यही बिरामी होइन, म जतिखेर पनि सेवामा फेरि म एउटा बिरामी भनेको भगवान् हो, मेरो सबभन्दा ठुलो भगवान् होइन। मेरो बिरामी मातापिता, यो देश नेपाल आमा, आज माता तीर्थ आउँछ, म नेपाल आमालाई म के भन्न चाहन्छु भन्दाखेरि चारवटा आमा हुन्छन् कि हाम्रो, एउटा आफ्नै जन्म दिने आमा, एउटा हजुरआमा होइन, काकी आमा, फुपू आमा, अनेक आमा होइन, एउटा नेपाल आमा, एउटा भनेको धरती आमा होइन। हाम्रो चाहना केही छैन अरू, आमाको काख छोडेर चाहिँ विदेश जान जो युवा बाध्य छन् नि त, आमाकै काखमा बसेर आमाकै मुहार हेरेर, आमाको मुहार हेर्ने मात्र होइन कि आमाको मुहारमा खुसी ल्याउने अनि हेर्ने अनि मजा छुट्टै छ नि त फेरि होइन। होइन, अनि कोही आमालाई वृद्धाश्रममा देख्न नपरोस्, कोही आमालाई दुखी देख्न नपरोस्। अहिलेको अवस्थामा चाहिँ देश अनाथ छ कि, बुढाबुढी छोरो नभएर अनाथ छन् विदेश छ होइन, छोराछोरी बाउ नभएर अनाथ छन् त्यो नि विदेश छ कि होइन। जुन यो अनाथ बनाइएछ नि त देशलाई
तपाईँको अगाडि कोही एग्रेसिभ भएर आए पनि तपाईँले उत्तर मुसु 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 हाँस्दै हाँस्दै उत्तर दिनुहुन्छ, यसको राज चाहिँ के हो? तपाईँलाई रिस कहिले उठ्दैन क्या हो?
होइन। म जिन्दगीमा दुइटा कुरा जानेछु कि होइन, मैले अन्तिममा दुइटा कुरा सिकेँ कि जिन्दगीमा होइन। अनि एउटा चाहिँ बाँच्न जानियो, अर्को हाँस्न जानियो कि। मलाई जिन्दगीमा
तपाईँ हाँसेर बोल्यो भने कतिले विश्वास गर्दैन नै यो कुरा
होइन विश्वास होइन गरून् नगरून् त मैले कसैले विश्वास गरिदेला, कसैले मलाई राम्रो भनिदेला होइन, कसैले मेरो गुणगान गाइदेला भनेर भनेकै होइन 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 होइन। मलाई कसैले गाली गरे नि मलाई झन् आनन्द लाग्छ कि मान्छे किन गाली गरिरहेछ, किन मेरो बारेमा सोचेर तडपिरहेछ, पहिला आफूलाई सोच न, आफूले के गर्यो भन्ने सोच न, आफूले के योगदान गर्यो भन्ने सोच नि त तिमी आफूले। मेरो बारेमा त म सोचेकै छु नि, मेरो बाबाआमा खुसी छन्, मेरो हजुर हजुरआमा अझै पनि खुसी छन्, म हरेक महिना जान्छु, हजुर हजुरआमाको सेवा गर्न पाएको छु होइन, आफूलाई जन्म दिने बाबुआमा गाउँमा।
बिहे कहिले गर्ने त? बिहे
अब यो सब चाहिँ म मेरो प्लानिङमा हिँड्दिनँ कि, म भगवान्को प्लानिङ, म चारवटा कुरामा हिँड्छु कि खास होइन। एउटा भनेको वेदको रचना, मैले वेद हेरेर वेदमा चाहिँ के लेखाएको छ, एउटा पञ्चाङ्ग हेरेर के छ तपाईँको योग भन्दाखेरि चाहिँ होइन।
बिहे गर्ने योग छैन जस्तो छ,
मलाई अलिअलि ज्योतिष शास्त्र नै आउँछ आउनु चाहिँ होइन, मैले पढेको छु।
बिहे गर्ने योग छ कि छैन?
म चाहिँ खास वेदको रचना, भगवान्को चाहना, मैले चाहेर के हुँदैन कि, मैले चाहेर सन्दिपले खेल्न पाउँदैन, तर भगवान्ले चाहे भने पाउँछ कि, भगवान्ले चाहेर हुने हो कि। मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ अहिले भगवान्ले चाहेको छन् कि म यहाँ आइज भनेर, अनि म यहाँ आउँछु, फेरि भगवान्ले उता जा भनेर चाहन्छन् गर्छु, फेरि भगवान्ले बिहे गर भनेर चाहनु भएछ भने हुन्छ
सुन न, भगवान्ले त बिहे गर भन्ने चाहनुहुन्छ होला, कहिले चाहनुहुन्छ होला जन्मकुण्डली हेर्दाखेरि?
होइन, ठिकै छ। उहाँको भगवान्को चाहना कोही रहेछ भने ठिकै छ, नरहेछ भने पनि ठिकै छ। मलाई यसमा पनि त्यस्तो लिनु पनि छैन त्यस्तो धेरै। मलाई चाहिँ मैले जे पाउनुपर्ने ब्रह्माण्ड परमानन्द पाइसकेँ कि होइन। एउटा जुन मलाई जुन खुसी, जुन आनन्द, जुन जीवन, मलाई पृथ्वी स्वर्ग जस्तो लाग्छ, सबै मान्छे भगवान् जस्तो लाग्छ
त्यसो भए बिहे नगरे पनि तपाईँले आनन्द लिइसक्नुभयो होइन?
मलाई। म एकदम परम आनन्दमा हुन्छु कि जतिखेर पनि कि होइन, होइन एकदम जतिखेर पनि। मान्छेले चाहिँ मलाई पीडामा देख्छ कि, मलाई सन्दीप भाइलाई भेट्छु कहिले कहिले, कहिले कहिले देशकै किसानलाई भेट्छु होइन, कहिले कहिले देशका यसो गरिब दुखीहरू कहाँ छन् मजदुरहरू भेट्छु, कहिले ट्रक व्यवसाय भेट्छु, कहिले ड्राइभर भेट्छु, कहिले खलासी भेट्छु, कहिले रिक्सा चलाउने भेट्छु होइन। अनि अवस्था हेर्छु, रुन मन लाग्छ, यसो आँसु आउँछ होइन, अनि यसो होइन फेरि म रोएर पनि समाधान हुँदैन, बरु हाँसी हाँसी के गर्न सक्यो भने चाहिँ होइन, अरू केही नभए नि ल दुःखै पाइयो भनेर हाँस्नु त सक्यो नि त, ल किसान ल मजदुर ल हाम्रो भाग्यमा दुःखै रहेछ, अब के गर्ने, हाँस्दै दुःख मानौँ भनेर होइन।
फेरि हाँसिहाल्छु।
कतिपय त तपाईँले अलवेज झ्याप निकोलस भुसाल भन्छन् के?
होइन त्यो बुझ्यो भने चाहिँ हामी योग गरेर झ्याप हुन सक्छौँ कि है। खास झ्याप भने के म बुझाइदिन्छु है त, म त यसैको विज्ञ हो नि त फेरि। मलाई चाहिँ मान्छेले गाँजा खान्छ भन्दै हुन्थ्यो होइन, मेरो चाहिँ चाहना के होइन, किन भन्दाखेरि म गाँजाको बारेमा थाहा छ नि त, के खाने कति खाने मलाई थाहा छ नि त होइन। तिमीहरू कसैको बाउको खाइदिएको छैन क्यारे होइन, खाए पनि होइन फरक पर्छ र होइन, खाए खाएन मलाई त मतलब कुरा भएन नि त। अर्को मैले चाहने भनेको चाहिँ मैले कस्तो कस्तो मुद्दामा फसेको छु कि म छात्रवृत्ति पाइसक्नु मुद्दा ल होइन, गाँजा आइस भन्नु अर्को कसैले मुद्दा हालिदिएछ जस्तो पनि लाग्छ कहिले काहीँ होइन, होइन या केही गरिस् भनेर गाँजाको बारेमा बोलिस् भनेर ल सन्दीप लामिछानेको मुद्दा लागोस् न त म लड्न रेडी होइन, किसानलाई म अनसन बस्छु अब आन्दोलनमा मुद्दा लागोस् म लड्न रेडी होइन, लोकल लक्ष्य हुनुपर्छ भने चाहिँ लड्न रेडी। त्यही भएर चाहिँ मान्छेमा मैले जिन्दगीमा दुईवटा कुरा मात्र सिकाउनु खोजेको कि पृथ्वीभरि, एउटा बाँच्न एउटा हाँस्न के होइन। हामी भनेका बुद्धका सन्तान, शिवका सन्तान, संसारभन्दा माथि जन्मेका, संसारभन्दा खुसी मान्छे हुनुपर्छ क्या हामी होइन त।
पैसा किन चाहिन्छ ल? देश कसरी गरिब? खाना चाहिने होइन, हाम्रो खाना छैन, तपाईँको बारीमा फल्दैन, मेरोमा फल्छ, आउनु म फाल्छु ढुक्क, खेती चाहिँ गर्नुपर्छ फेरि होइन, कसो
उहाँ पनि अविवाहित फेरि आउनु होला पैसा लाएर।
होइन होइन होइन, सबैजना आउनु फरक पर्दैन होइन, ठिक छ, त्यो कुरा गरे होइन होइन, अब
रुद्राक्ष सुद्राक्ष सब खोलेर।
होइन, अब तपाईँलाई चाहिँ मान्छेले भन्छ नि त, घर छोड्नुपर्छ, बुढी छोड्नुपर्छ, परिवार छोड्नुपर्छ, यो छोड्नुपर्छ, त्यो छोड्नुपर्छ है त। तपाईँसँग भक्तिका लागि मैले भन्छु के छोड्नुपर्छ थाहा छ है? घर छोड्नु पर्दैन, खाना छोड्नु पर्दैन, परिवार छोड्नु पर्दैन, बुढी छोड्नु पर्दैन, होइन, केही छोड्नु पर्दैन। पाँचवटा कुरा छोड्नुपर्छ है त। एउटा क्रोध छोड्नु पर्यो, एउटा मोह छोड्नु पर्यो, एउटा अहङ्कार छोड्नु पर्यो, एउटा महत्त्वाकाङ्क्षा छोड्नु पर्यो, अर्को लोभ मोह ईर्ष्या छोड्नु पर्यो के, यो पहिला छोड्नु पर्यो।
ध्यान गर्दै गए आफै यो सबै कुरा छुट्छ भनेर ओशोले भन्नुभएको छ।
हो, त्यही कुरा सही हो नि त। ओशोले भनेका कुराहरू सबै, ओशोले भनेका कुराहरू कति भनौँ न अहिले सान्दर्भिक छन्। हाम्रो सोच्नु त हाम्रो ज्ञान यति खतरा के, एउटा विवेकानन्दले हाम्रो ज्ञान लगाएर एक दिनमा पुरै अमेरिका हल्लेको होइन, ओशोलाई अमेरिकाबाटै लड्नु पर्ने बाध्यता त्यो ज्ञानले त्यस्तो ठुलो प्रभाव पारेको होइन। संसारभरि अहिले पनि हेऱ्यो भने ओशो भक्तहरू कतिजना छन्, त्यो ज्ञान त हाम्रो पुरानो ज्ञान हो नि त होइन। इन्डियामा ओशो जन्मिए, सद्गुरु जन्मिए, नेपालमा जन्मेको एउटा नारायण पोखरेललाई पनि काटिदियो अब होइन।
अहिले बोधिसत्व स्वामी आनन्दहरू हुनुहुन्छ।
होइन, धन्न धन्न उहाँलाई केही गरेन अहिलेसम्म बाँच्नु भएको छ होइन। आनन्द अरुण हुनुहुन्छ, लोकानन्द स्वामी हुनुहुन्छ, अहिले गुरुहरू जे राम्रो राम्रो गुरुहरू हुनुहुँदो रहेछ के। हाम्रो मुक्तिनाथ स्वामी अहिले चतरा धाममा एक एक गरिराख्नु भएको छ, हाम्रो कमल नयन स्वामी हाम्रो यो जुन उहाँले चाहिँ यो बागलुङमा गरिराख्नु भएको छ, गुरुहरू हुनुहुन्छ है त। अब हामी चाहिँ गुरु बन्नुपर्छ। हाम्रो पुस्ता चाहिँ ओशो सद्गुरु जस्तै लिएर गएर र जुन पहिलाको शिव, पहिलाको भनौँ न जति पनि थिए, ए देवभूमि हो क्या नेपाल। मेरै गाउँमा प्रहलाद जन्मेको के, म जन्मेकै गाउँमा वामन अवतार लिएको, म जन्मेकै पालिकामा होइन हंस अवतार लिएको, म जन्मेकै पालिकामा नरसिंह अवतार लिएको, एउटै पालिकामा नेपालमा भनिसकेपछि एउटा पालिकामा चार चारवटा विष्णुका अवतार छन् भनिसकेपछि एउटै पालिका एउटा जिल्लामा त कुरै छोडिदिउँ अझ होइन।
हस्, धन्यवाद।
हस्, धन्यवाद हजुरहरूलाई। अहिलेसम्म सन्दीप भाइले जति यो देशलाई कसैले चिनाएकै छैन कि होइन र।
तपाईँ यति बेला उच्च अदालतको अगाडि बसिरहनु भएको छ होइन, तपाईँ यहाँ रिले अनसन गर्ने भनेर बसिरहनु भएको छ, प्रहरी तपाईँको पछाडि आइसक्नु भएको छ तपाईँलाई उठाएर गिरफ्तार गरेर लग्नको लागि। के गर्नुहुन्छ? कतिजना हुनुहुन्छ?
अब हिजो हामी खास ताला लाउन आएको है त यहाँ होइन। अब हामीले भन्यौँ है फैसला छिटो सार्नुहोस् भन्दाखेरि चाहिँ अलिकति हुँदैन हुँदैन भनिसके पछाडि चाहिँ त्यसै छोडिदिनु न त, बन्द गरिदिनु अदालत सदालत किन चाहियो होइन। एउटा राष्ट्रको खेलाडी राष्ट्र विश्वकपमा जाँदैछ भने चाहिँ अदालतमा तपाईँले फैसला गर्न सक्नुहुन्न, न्याय दिन सक्नुहुन्न, बन्द गरिदिनुहोस् अदालत, हामी ताला लगाइन्छौँ होइन, कसले रोक्यो तपाईँलाई होइन, भन्नुहोस् हामी त्यहाँ गएर ताला लगाइन्छौँ, त्यहाँ गएर त्यस्तो लड्छौँ भनेको। अनि भनिसके पछाडि चाहिँ उहाँहरूले अब जुन तरिकाले चाहिँ उहाँले अहिले भर्खरै भन्नु नसक्ने भइसके पछाडि हिजो हामी माइती घरबाट यहाँ आउँदै थियौँ, पुलिसले हामीलाई यहीँनिर रोक्यो होइन। खास समातेर लान्थ्यो होला, अलिकति हामीले चाहिँ जिउ जिउ गरेर खुट्टा सुट्टा ढोग्यौँ होइन। हामीलाई पुलिससँग यिनीहरूसँग के दुश्मनी होइन, यिनीहरूको बाउ छ नि त अहिले रवि लामिछाने बनाउँदो भनौँ न त। आज चाहिँ मलाई साह्रै दुःख लाग्यो कि सन्दीप भाइको कुरा सुनेपछि झन् दुःख लाग्यो
तपाईँले रेस्पेक्ट गरेर बोल्नुहुन्थ्यो, आज भनौँ त भन्न थाल्नुभयो रवि लामिछानेलाई।
होइन। अब साह्रै भनौँ न मलाई सबभन्दा दुःख चाहिँ विराज दाईमाथि पनि लागेको छ, पारस दाईमाथि पनि लागेको छ हो होइन। अनि चाहिँ पारस दाईलाई पनि मैले हिजो भनेको दाइ आउनु न त, बसौँ धरना बसौँ होइन। अब अदालत के अदालत, यस्तो अदालतको कुरा छोडिदिनु न दाइ यार होइन। यहाँ अब जो भनौँ न त एउटा कसलाई न्याय दिएछ के गरेछ र यिनीहरूले होइन, हामी एकजुट हौँ न भनेको। अनि दाइले पनि अब हामी सल्लाह गर्छौँ भन्नुभयो। अनि विराज दाइलाई पनि मैले फोन गरेँ, आज बिहान पनि गरेको थिएँ होइन। अनि फेरि अब रवि दाइलाई पनि भनेँ होइन, दाइ बोल्न त बोल्नुहोस् एकचोटि होइन, साथ त दिनुहोस्।
आज बिहान उठ्यो विराजको फोन, खेलकुद मन्त्रीले के भन्नुहुन्छ?
अनि म्यासेज गर्नुभएको थियो, अनि ठिकै छ अब भनौँ न ठिक छ भन्नुभएको थियो भन्नु चाहिँ होइन। अब सल्लाह गर्छौँ हामी पार्टीकै अलिकति विवादमा छौँ, तनावमा छौँ भन्नुभएको थियो होइन। अब त्यो तनावै तनाव छ उहाँलाई पनि थाहा छ भन्नु। अनि फेरि यो अनि त्यो हुँदाखेरि चाहिँ अब अहिले भर्खरै चाहिँ हामीले के छ भन्दाखेरि चाहिँ मलाई भन्नै मन लागेन क्या। सन्दीपकोसँग कुरा भयो अनि कुरा बुझियो, सबै कुराहरू भयो। अनि भइसके पछाडि अब सन्दीपले पनि त भने नि त होइन र, अस्ति स्टाटस लेख्नु, हिजो स्टाटस लेख्नु, सन्दीपले रिक्वेस्ट गरे होइन र जनतालाई, सन्दीपले यिनै नेतालाई भनेको होइन र सन्दीप भाइले होइन र, ऊ आफैले आफ्नै पेजबाट मिलियनभन्दा धेरै फलोवर भएको पेजबाट होइन लेखेको छ होइन, देखेको छ, सबैले देखेका छन् नि त सबै कुराहरू होइन छन्। काठमाडौँको मेयर साहब पनि त बोल्न सक्छन् नि त यो विषयमा, सक्छन् नि त बोल्न त होइन। म छु आइज होइन, न्याय दे भन्न त सकिन्छ नि त होइन। रवि लामिछाने बोल्न त सक्छन् नि त भाइ होइन, भाइ तेरोलाई म छु, म खेल्न दिन्छु। अस्ति बिदाइ गर्दा सन्दीपको महसुस हुनु पर्दैन होइन, अस्ति माला लाउँदाखेरि त्यहाँतिर सन्दीपको कमी महसुस हुनु पर्दैन, सन्दीपलाई खेलाउँछु भन्नु पर्दैन, सन्दीपलाई न्याय दिन्छु भन्नु पर्दैन त्यतिखेर होइन बिदाइ गर्दाखेरि होइन। एउटा सन्दीप भनेको चाहिँ एउटा पात्र हो कि खास है, एउटा पात्र हो। यो देशमा केही गर्छु भन्ने मान्छेहरूलाई यसरी दुःख दिँदो रहेछ, यसरी मारिँदो रहेछ, यसरी तडपाइँदो रहेछ। मैले 10 जना मान्छे यति छन् कि है, म नामै भन्न चाहन्छु है। मैले तपाईँलाई आज एकजना मान्छे गायब छन् कि थाहा छ हजुरलाई नेपालबाट है।
को गायब छ?
अब खास जेलमै हाले कि मैले उच्च अदालत यहीँ पाटो नै हो जस्तो लाग्छ होइन। एकजना एकदम राम्रो वैज्ञानिक, नेपालमा अहिलेसम्म तपाईँले त्यतिको वैज्ञानिकै छैन कि, मैले अहिलेसम्म भेटेकै छैन कि है। एकदम एउटा लम्बोदर नेउपाने भन्ने जसले चाहिँ नेपाल इन्जिनियरिङ कलेज खोल्यो है, अनि जसले चाहिँ नेपाल मेडिकल कलेज पनि खोल्यो फाउन्डर होइन। उसले चाहिँ भन्नु यस्तो मैले आज भन्नु त यस्तो एउटा अन्याय छ कि यो घटना म अहिले भर्खरै सार्वजनिक गर्न चाहन्छु। मेरो पार्टनर भन्नु न त, मैले मल बनाएको थिएँ नि त, ऊ उहाँको र म मिलेर गरेको हो कि त्यो काम होइन। हामीले जडीबुटीको औषधि बनाएको थियौँ नि त, उहाँले र मैले मिलेर बनाएको हो कि जडीबुटी होइन।
उहाँ चाहिँ यो देशको युवा हुनुहुन्छ, उहाँ पनि एकबद्धता जनाउन आउनु भएको छ है।
आउनु न सबै बसौँ यहाँ होइन। अब भर्खर
एकैपट्टि जनाउन युवाहरू आइरहनु भएको छ होइन?
देशैभरिबाट आइराख्नु भएको छ। अहिले हाम्रो कलङ्कीमा पनि हाम्रो 9 जना आमरण अनसन बसिराख्नु भएको छ। पहिला चाहिँ ब्रिटिस आर्मीको र नेपाल आर्मीको कमाइ फरक फरक हुन्थ्यो क्या, पेन्सन तलमाथि थियो कि। अनि किन विवाद भनेर सर्वोच्चमा मुद्दा हालेपछि सर्वोच्चले अर्डर दियो कि होइन, बराबर हुनुपर्छ भनेर अर्डर दिइसक्यो। त्यो पुरानो पैसादेखि बराबर हुँदाखेरि आएको पैसा हो क्या यो होइन। अनि अर्को भनेको चाहिँ त्यहाँ अर्को एउटा गौतम बुद्ध ट्रस्ट भन्ने छ, त्यहाँबाट हामीले नेपालमा ल्याउने, हामीले लन्डनको प्रधानमन्त्रीलाई नेपाल बोलाउने भनेर प्रयास गरेको थियौँ क्या है। अर्को एउटा टिम छ हामीसँग मिलेर हामीले यो सलमान खानदेखि को कोलाई ल्याएर नेपालमा प्रोग्राम गऱ्यौँ भन्यौँ। एउटा जापानबाट मान्छे हामी टिम मिलेर एउटा काम गऱ्यौँ भनेको थियौँ क्या होइन। हामीले चाहिँ यो टुडी खेलमा एउटा जापानको र नेपालको 7000 जना कलाकार उताको यता ल्याउने, यताको 7000 जना कलाकार यताबाट उता लाने।
यो यस विषयमा विस्तृत रूपमा फेरि कुरा गरौँला होइन। अब सन्दिपको विषयमा चाहिँ के हुन्छ? अब यसै गर्दा गर्दै सन्दिपको केस सार्दै सार्दै जाने होइन, सन्दिपले न्याय नपाउने के हुन्छ त्यसमा भन्नुहोस्।
अब के छ भन्दाखेरि चाहिँ अहिले भर्खरै होइन, खास म त अहिलेदेखि यो नाकासाका सबै बन्द गरिदिउँ भन्नेवाला थिएँ आजदेखि होइन। म चाहिँ त्यो योजना बनाएर मैले हामीसँग फेरि ट्याक्सी व्यवसाय सङ्घ, ट्रक व्यवसाय सङ्घ होइन, निर्माण व्यवसाय सङ्घ, उद्योग व्यवसाय सङ्घ सबै छन् होइन। उनीहरूले पनि गरिदिन्छु भनेर तयार पनि छन् कि उनीहरू होइन, उनीहरू तयार पनि छन् कि। अनि हाम्रो चाहिँ 10वटा ट्याक्सी ल्याएर थानकोटको के भन्छ अरे कलङ्कीमा राखिदियो भने बन्द भएन, भयो त होइन। दुईवटा ट्रक ल्याएर त्यहाँ हालिदियो भने बन्द भएन। अहिले पनि हाम्रो अनसन बस्नु भएको छ कि, ट्याक्सी व्यवसाय सङ्घको अध्यक्ष, ट्रक व्यवसाय सङ्घको अध्यक्ष अहिले हाम्रो अनसन बसिराख्नु भएको छ है होइन।
तर यहाँ चाहिँ तपाईँ एक्लै हुनुहुन्छ नि त।
हामी अनि यहाँ सबैले यहाँ ल्याउनु भएन नि त होइन, सबै उता पनि बसिरहेको छ, उता पनि डिस्टर्ब गर्नु भएन। उता किसानको माग छ होइन, व्यवसायको माग छ, सबै मागलाई सम्बोधन गर्नु पऱ्यो नि त। म त आज साँझ बुटोल जाँदैछु, म त यहाँ अहिले म चाहिँ एकछिनपछि हेर्नु 20-25 जना भइहाल्छ नि, यहाँ मैले त्यहाँ सेटअप गरेर बुटोल जान्छु, त्यहाँ पनि एक्लै हुन्छु सुरुमा, त्यसपछि 20-25 जना बनाउँछु अनि त्यसपछि फेरि हिँड्छु। त्यहाँ नि म एक्लै थिएँ होइन। अनि माइती घरमा नि के भन्छ उता रत्न पार्कमा नि हामी एक्लै थियौँ, 20 बिस्तारै मान्छे हुन्थ्यो। यहाँ पनि हाम्रो त्यही हो, भर्खर सुरु हो। म आजै बिहानदेखि हामीले कलङ्की गएर त्यहाँको आन्दोलन भन्ने सन्दिपलाई भेटेर त्यसपछि कलङ्कीको मिलाएर अनि पशुपतिको मिलाएर सबै मिलाएर यहाँ आएको हो नि त। देशैभरि आज चितवनमा पनि एकचोटि सुरु गरौँ आउनुहोस् भनेछन्। त्यो कारणले गर्दाखेरि चाहिँ हामी यसमा छौँ। सर्वोच्चले यिनीहरूले अदालतले न्याय दिँदैन कि अन्याय गर्छ कि। मसँग हजारवटा तपाईँलाई भन्नु भनौँ, यिनीहरूले मलाई अहिले भर्खरै अब मार्न मलाई पनि मार्न सक्छ यिनीहरूले थाहा छ है। मसँग यो सबै डाटाहरू छ कि अझै तपाईँलाई भ्रष्टाचारको फाइलहरू चाहिन्छ, मैले मसँग कतिवटा छ है। मैले एक दुईजना टोलीलाई मैले अहिले भर्खरै बोलाउन सक्छु होइन।
भ्रष्टाचारका फाइलहरू ओपन गर्ने पनि धेरै छन्, गरी पनि रहेछन्, त्यसले पनि केही गरे त छैन।
अनि कारवाही गर्नेले गरिदिँदैन होइन। अब हामी आफै कारवाही गर्दैछौँ है त। अब 15 दिन चाहिँ हामी अन्तिम हेर्ने होइन। अहिले मैले 1 गतेसम्म कुरिरहेको छु खास यो 1 गतेसम्म चाहिँ यिनीहरूले न्याय दिन्छ कि भन्ने हो। 1 गतेसम्म दिएन भने चाहिँ हामीले यिनीहरू सबैलाई लखेट्छौँ, हाम्रो नाकाहरू पनि सबै बन्द गरिदिन्छौँ। त्यसपछि मैले भनेका ड्रोनहरू, मैले भनेका कुराहरू चाहिँ कस्तो रहेछ अनि बिस्तारै थाहा पाउँछौँ। हामी यिनीहरू जस्तो पछाडिबाट युद्ध गर्ने होइन, हामी अगाडिबाट यिनीहरूलाई खुल्लाम खुल्ला ओपन च्यालेन्ज हामी टुडी खेल्न बोलाएर काट्छौँ है त यिनीहरू सबलाई।
अदालतको विचाराधीन मुद्दा जुन विषयमा चाहिँ अदालतकै न्याय दिने न्याय प्रणालीका मान्छेहरू बोल्न मानिराखेका छैनन्, तपाईँ यहाँ खुलेआम बोलेर बसिराख्नु भएको छ। तपाईँको कुरालाई सिरियसली लिन परि छाडिसके, यसमा के भन्नु, तपाईँ डर छ कि छैन यो कुरामा चाहिँ?
म त देवको देव महादेव कालका काल महाकालको सन्तान भनेर बिहान बिहानै पूजा गरेर रुद्राक्ष लाएर आएको छु होइन। मलाई डर भन्ने कुरा त जन्म सुरुवात होइन, मृत्यु अन्त्य होइन होइन। म कम कर्म संसार र मोक्ष निष्काम कर्म गर्न आएको होइन। म चाहिँ आफ्नो तर्फबाट आफ्नो जिम्मेवारी निभाउन खोजिरहेको। म संसारभरि सत्य फैलाउँछु, म पृथ्वीबाट चलाउँछु भनेर हिँडेको मान्छे, म बुद्ध जस्तो बन्छु भनेर हिँडेको मान्छे, शिव जस्तो बन्छु भनेर हिँडेको, बुद्ध जस्तो बन्छु भनेर लुम्बिनी कलेजबाट डक्टर बनेको।
बुद्ध जस्तो बन्ने मान्छे यसरी यहाँ बस्दैन नि त, शान्त भएर शान्त स्वभावले बस्दैन, तपाईँ त अराजक हुनुभयो के।
अहिले भर्खर हेर्नु न है, मेरो अहिले एउटा कार्यक्रम चलिरहेछ होइन।
बुद्धको एउटा गुण देखाउनु त।
बुद्धको भर्खरै मेरो एउटा सुन्नु न कुरा होइन। अहिले मैले योग जागरण सप्ताह गराइरहेको छु बुद्ध गाउँमा, रूपन्देहीमा, मेरै गाउँमा भनौँ न होइन।
त्यहाँ आउनु न, म हजुरलाई कस्तो ज्ञानीको कुरा सिकाउँछु, कस्तो ज्ञानीको कुराहरू, शान्तिका कुरा भन्छु। तर के गर्ने, यहाँ बुद्धको कसैले सुन्दै सुन्दैन। म ज्ञान बाँड्दै बाँड्दै, बिरामीको सेवा गर्दै गर्दै, म देशमा बाढी पहिरो हावाहुरी हरेकमा ठाँदै हरेक कुनामा पुगेछु क्या। तपाईँले हेर्नु न, दार्चुला गएर सोध्नु न, बझाङ गएर सोध्नु, हुम्ला गएर सोध्नु, मुगु गएर सोध्नु, हामी कहाँ पुगेको छ भनेर क्या, होइन। तर यहाँ चाहिँ अब के गर्नु, बुद्ध मात्र भएर हुँदैन रहेछ फेरि। यो त बुद्ध मात्र जन्मेको देश होइन नि त, यहाँ त महाकाली पनि जन्मेको हुन्, दुर्गा माता पनि जन्मेको हुन्, होइन र? होइन र? पहिला नि त राक्षस आएको थियो नि त, होइन र? पहिला यहाँ शिवको देश हो, रुद्रको देश हो, भैरवको देश हो, होइन र? म जन्मेको गाउँमा
बुद्धले शान्ति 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 भन्नुपर्छ, शान्त छाउनुपर्छ। तपाईँहरू अदालतमा न्याय प्रणालीमाथि ढुङ्गा मुढा गर्छु भन्नुहुन्छ, त्यो कहाँको न्याय भयो?
तपाईँले कुरा सुन्नुभयो कि कुरा सुन्नुभयो कि सुन्नु भएन? यो शिवको पनि देश हो नि त, महाकालीको पनि देश हो नि त, भद्रकालीको पनि देश हो नि त, दुर्गाको पनि देश हो नि त।
तपाईँले फलो त बुद्धलाई गर्ने हो नि त फेरि, होइन?
मैले सबैलाई गर्छु क्या, म 33 कोटी भगवान् मान्ने, म त अझै अल्लाह र क्राइस्टलाई पनि मान्छु, किन नमान्ने यिनीहरूलाई? दुइटा थपे 33 करोड, 33 करोड दुइटा भएर मलाई के आपत्ति, होइन? म सबैलाई भगवान् मान्छु, मैले सबैलाई भगवान् मान्छु, मैले पृथ्वी स्वर्ग देख्छु, होइन?
देश भगवान जन्मिएको भनेर परिचित भयो, तर यहाँ चाहिँ राक्षसहरूको चाहिँ शासन।
राक्षसहरूको शासन भयो। मैले चाहिँ अन्तिममा म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अन्तिममा है त, होइन, अब यो प्रचण्डजीलाई, होइन, केपी ओली शेरबहादुरजीलाई म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अब हजुरहरूलाई पनि एउटा वेदको रचनामा यो संसार सृष्टि चलिरहेको छ कि, मैले चलाएको नि होइन, तपाईँहरूले चलाएको नि होइन, यो सबै भगवान्ले चलाइरहेको कि खास है। तपाईँहरूलाई पनि अलिकति हामीलाई वैदिक साम्यवाद ल्याउनु परेको थियो, होइन, गणतन्त्र ल्याउनु परेको थियो होला, सबै ल्याउनु परेको थियो, त्यही भएर तपाईँलाई पठाइदिनु भएको हो कि, होइन। तपाईँले आफू सक्दो गर्नुभयो कि ल, होइन, अरू कोही नआएर यिनीहरू आएको नि त, यिनीहरूलाई पनि केही आपत्ति पनि भएन, केही पनि भएन। तर अब चाहिँ अति बढी भयो कि, अति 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 के हुन्छ नि त, सहनै नसक्ने भयो कि हुन्छ नि त। अब चाहिँ बिन्ती छ हजुरहरू आराम गरिदिनुहोस्, विश्राम गरिदिनुहोस्, युवा पुस्तालाई जिम्मा दिनुहोस्, हामी बनाउँछौँ देश, एकै वर्षमा बवाल बनाउँछौँ, गाह्रो छैन। भर्खरै अहिले मैले भनेका कुराहरू गाँजा, लोकल रक्सी साल सधैँ पकाउनु पायो नि नेपालीलाई बसेर खान पुग्छ, त्यो गर्नुपर्ने देशै होइन। गाँजा र लोकल रक्सी मात्र बेच्ने होइन, प्रत्येक नेपाली 1-1 करोड बाँड्न पुग्छ, साल बेचे पुग्छ, होइन। त्यति मात्र होइन, माटो पानी खानी के का लागि कसका लागि बचाएर राखिदिने, 165वटा फलाम खाने, 147वटा तामा खाने, 47वटा सुन खाने।
तपाईँ गाँजाको फ्यान हो? गाँजाको फ्यान हजुर?
म शिवभक्त हो, होइन, र मैले शिवले चाहिँ किन गाँजालाई प्रमोट गरेर रहेछन् भनेर यसो अनुसन्धान गरेर म गाँजाको विज्ञ पनि हो है। गाँजाको बारेमा पढेछस् भने मैले मास्टर गरेको छु साथी भन्नु मन लाग्छ, अहिले जे लास्टमा छु म भनौँ न त, होइन, पढेर आएछ पहिला भन्नु मन लाग्छ कि कसैले गाँजाको लोकल रक्सीको कुरा गर्छ भने मैले त्यही भएर यो विषय पढेको खास, होइन। म डक्टर पनि एउटा हुनुको कारण बुद्ध जस्तो बन्छ भने डक्टर भएको, किन बुद्ध भनेको संसार सबभन्दा ठुलो डक्टर हुन्। बुद्धले भनेको कुरा माने 80% रोगै लाग्दैन, होइन, पृथ्वी शान्त हुन्छ। मैले स्वर्ग हो भनेर पृथ्वी मैले भने होइन कि हाम्रो पुर्खाले भने हो, शिवले भने हुन्, बुद्धले भने हुन्, उनीहरूले भने हुन्, होइन। उनीहरूले मलाई मान्नु परेन कि, उनीहरूलाई मानौँ न, आफ्नो धरती आफ्नो देशलाई मानौँ न त, होइन। र गाँजा भन्ने कुरा चाहिँ जडीबुटीको राजा हो कि, सिरियसली भनेको, गफानेको होइन कि, होइन। अहिलेको 1971को अमेरिका र 2000 भनौँ न 80को नेपाल, होइन, एउटै छ कि। 1971 सालमा चाहिँ भनौँ न 2031 सालमा चाहिँ अमेरिकाको अवस्था साह्रै आर्थिक क्राइसिस लागेको थियो, आर्थिक मन्दी,
अहिले गाँजाको भन्दा पनि त्यो विषयमा हामी पछि कुरा गरौँला कि।
होइन। एउटा मात्र भनिहालेँ कि मैले एउटा इतिहास के, होइन। अमेरिकामा क्राइसिस लागेको थियो, पैसा थिएन, तनाव भएको थियो त्यहाँनिर। अमेरिकाका युवा पृथ्वीको कुन कुनामा जाने जाने फर्केर आउँदै नआउने। अनि त्यहाँको राष्ट्रपतिले एउटा अनुसन्धान, राष्ट्रपतिको बुढी नान्सी भन्नेले त्यहाँ अनुसन्धान गरिन्, यो अमेरिकाका युवाहरू कहाँ जाँदो रहेछन्, कहाँ हराउँदो रहेछन् भनेर यस्तो विस्तृत रूपमा अनुसन्धान गर्दा सबै नेपाल आएर यही पशुपति यही पोखरा बस्दो रहेछन्, होइन। त्यसपछि अर्को साल 2031 सालमा, होइन, त्यतिखेर चाहिँ उता भनौँ न वीरेन्द्रको पालामा 2073 सालमा चाहिँ हाम्रो भनौँ न त राजालाई बोलाएर युएनको ट्रिटी भनेर नेपालमा गाँजा इलिगल गरेर 1974मा चाहिँ अमेरिकामा लिगल गरेको छ कि, होइन।